नमस्कार। सोच समानताको, सपना सशक्तिकरणको, सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्छिन छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। दर्शकवृन्द, यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानालन र गुड नेबर्स इन्टरनेसनलको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। दिगो विकासका लक्ष्यहरू 17वटा छन्। 2030 सम्मका लागि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूद्वारा पारित गरिएका साझा प्रतिबद्धताहरू हुन् दिगो विकास लक्ष्यहरू। यी लक्ष्य हासिल गर्न धेरै देशहरूले योजना, नीति तथा कार्यक्रमहरू तय गरेका छन्, सँगै कार्यान्वयनका लागि कार्य पनि गरिरहेका छन्। यी लक्ष्य हासिल गर्न नागरिक, समुदाय र राज्य सबैको बराबर क्रियाशीलता र योगदान आवश्यकता पर्दछ। नेपालमा सयौं सामाजिक संस्थाहरू यी दिगो विकास लक्ष्य हासिल गर्नका लागि कार्यरत छन्। दर्शकवृन्द, आजको दिनमा नेपालमा लाखौं लाख जनताहरू खाद्य असुरक्षित छन् र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचबाट निकै टाढा पनि छन्। दिगो विकासका लक्ष्य नम्बर 2 ले भोकमरीको अन्त्य र लक्ष्य नम्बर 3 ले सुस्वास्थ्य र समृद्ध जीवनको परिकल्पना गरेका छन्। नेपालमा विशेष गरी महिला तथा बालबालिकाको पोषण स्वास्थ्य सुधारमा धेरै नै काम गर्नुपर्ने देखिन्छ। यसै सन्दर्भमा एक युवा समूहको जन्म भयो, जसले इनोभेसन, एजुकेसन र अन्टरप्रेनरसिपको माध्यमबाट शिक्षित किशोर किशोरी, बालबालिका तथा महिला बनाउनका लागि कुपोषण र भोकमरीको अन्त्य गर्ने उद्देश्यले Social Change Makers and Innovators सोचाइ भन्ने संस्थाको सुरुवात गरेका छन्। सोचाइले पोषणमाला तथा महिनावारी माला जस्ता नयाँ सिर्जनाहरू कार्य गर्दै आमा, बच्चा, किशोर किशोरी, महिला, स्वास्थ्य स्वयंसेविका तथा समूह समुदाय लक्षित कार्यक्रमहरू गर्दै आएका छन्।
मेरो नाम बोनिता शर्मा। मेरो जन्म चाहिँ काठमाडौँमै भएको। मेरो मूल घर चाहिँ भद्रवास। यो चाहिँ बौद्धबाट लगभग 30 मिनटमा पुगिन्छ। अनि अहिले हाल बसिरहेको चाहिँ म बौद्धमा बसिरहेको छु। अहिले चाहिँ हाम्रो यो non profit company Social Change Makers and Innovators, सोचाइ छोटकरीमा भन्दा चाहिँ त्यहाँ काम गरिरहेको छु। म चाहिँ को फाउन्डर तथा सिइओ पनि हुँ यो संस्थाको। र म बाहेक चाहिँ अरू 3 जना साथीहरू नेहा मल्ल, आशुतोष ध्वज कार्की र मन्जिता राजोपाध्याय, हामी चाहिँ 4 जना मिलेर चाहिँ यसको संस्थापना गरेको थियौँ। अहिले चाहिँ हाम्रो नयाँ चाहिँ 7 जना बोर्ड सदस्य पनि हुनुहुन्छ र त्यो बाहेक चाहिँ हाम्रो लगभग 20 जना जति चाहिँ भलिन्टियर्सको टिम पनि हुनुहुन्छ, जसले चाहिँ हामीसँग यही हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ पोषण क्षेत्रमा महिला, बालबालिका, किशोर किशोरीहरूको चाहिँ स्वास्थ्य र पोषण सुधार गर्ने कार्यमा काम गरिरहेको छौँ। जस्तै यो मालाहरूमा चाहिँ कलरहरू छ तथा नम्बरहरू छ होइन। यहाँ चाहिँ 0, 6, 9, 12 and 24 भनेर छ। यो भनेको चाहिँ जन्मेदेखि 24 महिनासम्मको अन्तराल भयो होइन। भनेपछि बच्चालाई जन्मेदेखि 2 वर्षसम्म चाहिँ के के खुवाउने, कसरी खुवाउने भन्ने इन्फर्मेसन चाहिँ यो मालाले दिन्छ। यसमा चाहिँ 28वटा बिट्स छ। यो चाहिँ 28वटा बिट्सले चाहिँ यो महिनावारीको मासिक चक्र बुझाउँछ कि।
यसै संस्थाको संस्थापक बोनिता शर्मा 19-20 वर्षको उमेरदेखि सामाजिक मुद्दामा आफ्नो काम गर्न थालेकी थिइन्। उनले 4 वर्ष अगाडि 5000 अमेरिकी डलरको एसिया प्यासिफिक इनोभेसन अवार्ड 2016 जितेकी थिइन्। सँगै उनी बागमती प्रदेशको योजना आयोगको पोषण तथा खाद्य सुरक्षा सञ्चालक समितिको सदस्य समेत रहिन्। उनी गत वर्ष बीबीसीले सार्वजनिक गरेको विश्वको 100 महिलाको सूचीमा पनि पर्न सफल भएकी थिइन्। यसअघि उनले कुपोषण र भोकमरी विरुद्ध गरेको योगदानको कदर गर्दै 50,000 अमेरिकी डलरको अन्तर्राष्ट्रिय अवार्ड लिड 2030 च्यालेन्ज 2019 पनि जितेकी छिन्। भर्खर मात्रै उनी Goal Keepers Global Goals Progress Award 2020बाट पनि सम्मानित भएकी छिन्। युवा अवस्थामै विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारहरू र सम्मान प्राप्त गर्न सफल उनी छोरीलाई आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस्, उनी अतिथि बोनिता शर्मालाई स्वागत गरौँ। स्वागत छ बोनिताजी हाम्रो कार्यक्रम सक्छिन छोरीमा।
हजुर, धेरै धेरै धन्यवाद।
सबैभन्दा तपाईँलाई धेरै धेरै बधाई। अनि हामी एकदमै गर्व गरिरहेछौँ कि तपाईँको त्यो इनोभेसन अनि त्यो तपाईँले गर्नुभएको सिम्पल तर इफेक्टिभ आइडियाबाट विशेष गरी हाम्रा बालबालिका महिलाहरूमा गर्नुभएको अतुलनीय प्रभावकारी कार्यका लागि।
धेरै धेरै धन्यवाद मलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा।
सो अब ठ्याक्कै तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिनु भएको छ, एउटा सिम्पल हामीले एकदमै तपाईँलाई देखिरहेको सुनिरहेको एकदमै हामीले प्रयोग गर्ने नाम, विशेष गरी त्यसलाई पोषण माला र महिनावारी माला होइन, यो के हो भन्ने चाहिँ ठ्याक्कै हाम्रो दर्शकहरूले बुझ्ने तरिकाले।
पोषण माला र महिनावारी मालाको बारे भन्नुपर्दा अहिले मैले दुईटै कुरा हातैमा लगाइरहेको छु है। यो चाहिँ एकदम तपाईँले जुन अगाडि पनि भनिसक्नुभयो, सिम्पल तर इफेक्टिभ टुल के को लागि भन्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ जो गर्भवती सुत्केरी हुनुहुन्छ उहाँहरूलाई चाहिँ बच्चालाई ठिक तरिकाले सुरुको 2 वर्षमा कसरी खाना खुवाउने भन्ने कुरा चाहिँ यो मालाले जानकारी दिन्छ। त्यसै गरी अर्को रहेको छ महिनावारी माला, जुन चाहिँ विशेष गरी किशोरीहरूले चाहिँ आफ्नो महिनावारीलाई चाहिँ हरेक महिना चाहिँ ट्र्याक गर्नको लागि सजिलो हुने, यसको बारे कम्युनिकेट गर्न, कुरा गर्न सहज हुने चाहिँ यो दुईटा सिम्पल टुल हो।
कसरी सिकाइन्छ यो, कसरी बुझ्ने, एकचोटि बुझाइदिनुहोस् न।
अब यो पोषण मालाको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन सुनौला 1000 दिन भनेर भन्ने गरिन्छ, त्यो भनेको बच्चा आमाको पेटमा आएदेखि, कन्सिभ भएदेखि होइन, आफू 2 वर्ष नपुगुन्जेलसम्मको अवस्था ठ्याक्क दिनहरू गर्ने हो भने चाहिँ हजारवटा दिन पुग्छ कि। अनि त्यो समयमा चाहिँ बच्चाको 80% दिमागको विकास हुन्छ है। त्यही भएर त्यो सुरुको 2 वर्षलाई टार्गेट गरेर चाहिँ हामीले यो माला बनाएका छौँ। यो मालामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अङ्कहरू रहेका छन् है, 0, 6, 9, त्यसै गरी 12 र 24 भनेपछि 0 भनेको जन्म, त्यसपछि 24 भनेको 24 महिना। त्यसैले जन्मदेखि 24 महिनासम्म चाहिँ यो मालाले बच्चालाई खानेकुराको तरिका कस्तो हो भनेर बुझाउँछ। यहाँ देख्नुभएको मल्टिपल कलरहरू पनि छन् है। हरेक कलरले चाहिँ खानेकुराको प्रकार जनाउँछ कि। जस्तै फर इक्जाम्पल 0देखि 6 को बिचमा तपाईँले सेतो मात्र देखिराख्नु भएको छ भनिसकेपछि बच्चालाई चाहिँ सुरुमा 6 महिनासम्म, जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्रै भनेपछि सेतो अर्थात् आमाको दुध भनेर चाहिँ हामीले उहाँहरूलाई बुझाउँछौँ र त्यसै गरी काउन्सिलिङ गर्छौँ।
सेतो।
कतिपय अवस्थामा चाहिँ 6 महिना अगाडि नै ठोस खानेकुरा खुवाइदिने या पानी खुवाइदिने गर्नुहुन्छ, जुन बच्चालाई आवश्यकै पर्दैन है। त्यसै गरी 6देखि 9 महिनामा सेतोसँगै अन्य 4वटा रङहरू छन्, सेतो, खैरो, पहेँलो, हरियो र निलो। भनेको मतलब सेतो अघि आमाको दुध भनेर बुझिसक्यौँ, आमाको दुध चाहिँ 6 महिना पुगेपछि पनि खुवाइराख्ने। त्यसै गरी हाम्रो सरकारको एउटा नारा छ कि हरेक बार खाना 4 भनेको 4 किसिमको खानेकुराहरू चाहिँ दैनिक रूपमा बच्चालाई खुवाउनुपर्छ 6 महिना पुगेपछि। त्यसअनुसार चाहिँ खैरो भनेको अन्न बालीहरू जसले चाहिँ शक्ति दिन्छ, पहेँलो भनेको दाल गेडागुडीहरू, बदाम, चना, भटमास सबै पर्न आयो पहेँलोमा। त्यसै गरी हरियो भनेको हरियो सागसब्जी, फलफुल जसले चाहिँ भिटामिन मिनरल्स दिन्छ भने बाँकी अन्तिममा रहेको निलो भनेको पशुजन्य आहार भनेको दुध, दही, माछा मासु, अन्डाहरू चाहिँ सबै यसमा पर्न आयो।
ओके।
कतिपय आमाहरूले बच्चाहरूलाई खुवाउँदाखेरि कि दुध र भात मात्र खुवाइदिने कि दाल र भात मात्र खुवाइदिने, त्यो गर्दाखेरि चाहिँ जुन हामीले सन्तुलित आहार हरेक बार खाना 4 हुनको लागि चाहिन्छ नि, त्यो मिस गरिरहेको हुन्छ कि बच्चाले।
ओके।
अब हामीले तुरुन्तै त्यसको एफेक्ट देख्दैनौँ, तर लङ टर्ममा चाहिँ बच्चालाई त्यसले धेरै नै रोगहरू लगाउने चाहिँ विभिन्न अध्ययनहरूले देखाइसकेको छ। त्यसैले हामीले आमाको दुध र बच्चालाई त्यो सँगै सन्तुलित आहार खुवाउनको लागि चाहिँ यो मालाको प्रयोग गरेर अनि बुझाउँछौँ। अनि कलर भनेको चाहिँ एउटा युनिभर्सल ल्याङ्ग्वेज भयो नि त, पढेको होस् या नपढेको होस् कलरले चाहिँ मान्छेलाई एकदम सम्झाउने भयो। त्यसै गरी यो जहिले पनि हातैमा लगाइराख्ने भएले आमाले जहिले पनि अब मैले आज सेतो खुवाएँ कि खुवाएन, खैरो खुवाएँ कि खुवाएन भनेर सम्झिनुहुन्छ। र 9देखि 12, 12देखि 24 महिनामा पनि हामीले त्यसै अनुसार चाहिँ कलरहरू राखेको छौँ, जस अन्तर्गत चाहिँ बच्चालाई कम्तीमा पनि 2 वर्षसम्म निरन्तर रूपमा आमाले दुध खुवाउन चाहिँ छुटाउनु भएन। यो मालासँगै हामीले एउटा पोषण कार्ड भनेर दिन्छौँ, जो पनि आमाहरूलाई हामीले काउन्सिलिङ गर्छौँ। त्यसले चाहिँ उहाँहरूलाई कतिपटक खाने होइन, कसरी खुवाउने, त्यो सबै एडिसनल इन्फर्मेसन पनि दिन्छ।
यो विशेष गरी यो महिला बालबालिकामा हामीलाई यो कुपोषणमा होइन परेका बालबालिकाको लागि निकै इफेक्टिभ बनेको छ जस्तो लाग्छ।
हजुर हजुर, एकदमै सिम्पल तर एकदमै इफेक्टिभ, किनभने एउटा त यो अलार्म जसरी काम गर्ने भयो कि सधैँ हातमा लगाइराख्छ।
यसले चाहिँ सधैँ हातमा हुन्छ, देखेपछि मैले यो गरेँ कि गरेन भनेर हामीलाई सम्झाइरहेको छ होइन, एकदमै।
हजुर हो।
त्यसै महिनावारी माला चाहिँ कसरी बुझ्ने?
हजुर, महिनावारी माला चाहिँ विशेष गरी यो चाहिँ हामीले किशोरीहरूलाई नै लक्षित गरेर बनाएका हौँ। हाम्रो सोचाइले गर्ने कार्यमा चाहिँ एउटा गर्भवती सुत्केरी महिला पर्छन् भने अर्को किशोरी छोरीहरू पर्छन् है। त्यसमा चाहिँ हामीले यो महिनावारी भनेको चाहिँ एउटा मासिक 28 दिनको नर्मल चक्र हो होइन, बायोलोजिकल हाम्रो साइकल हो। तर हाम्रो समाजमा चाहिँ महिनावारीलाई कसरी लिन्छ भने एउटा घृणा, एउटा लाञ्छनाको विषय जसरी लिइन्छ। यो महिनावारी हुने महिला चाहिँ एकदम फोहोरी हो होइन, अनि उसलाई चाहिँ अब छुट्टै राख्ने, इभन यो वेस्टतिर चाहिँ छाउपडीमा राख्ने पनि चलन छ होइन। हामीले चाहिँ त्यही कुराहरू जुन छ चाहिँ सामान्य रूपमा महिनावारी भनेको चाहिँ हाम्रो नर्मल बायोलोजिकल साइकल हो भनेर बुझाउनको लागि बनाएको छौँ। यस माला अन्तर्गत चाहिँ जुन रातो मोती दाना जस्तो देख्नुहुन्छ नि, यो चाहिँ महिनावारी हुने 5 दिन भयो होइन।
5 दिन, ओके।
त्यसै गरी बिचमा रहेको एउटा अरेन्ज सुन्तला रङको छ, त्यो चाहिँ ओभुलेसन भनेको हाम्रो डिम्ब निष्कासन, एउटा अन्डा चाहिँ मच्योर भएर निस्किने दिन, त्यो चाहिँ 14औं दिनमा हुन्छ रेगुलर 28 दिनको साइकलमा। त्यसै गरी यताको वरिपरि अलिक गुलाफी रङको बिड्सहरू छन् है, यो भनेको चाहिँ अब कोही महिला चाहिँ गर्भवती हुन सक्ने सबैभन्दा धेरै चान्स चाहिँ यो 10 देखि 17 दिनसम्म हुने गर्दछ कि। सो हामीले चाहिँ त्यही कुरा मालामा अब झट्टै हेर्दाखेरि यो कुरा कतिलाई थाहा हुँदैन, कतिको अनिच्छित गर्भधारण भइरहेको हुन्छ होइन, कतिलाई महिनावारी प्रक्रिया भनेकै के हो पनि थाहा हुँदैन। हामीले कति स्कुल प्रोग्राममा गर्दाखेरि धेरै किशोरीहरूले हामीलाई सोध्ने प्रश्न भनेकै त्यही हुने गर्थ्यो। र अर्को चाहिँ अब कतिपय अवस्थामा हामीलाई महिनावारी हुँदाखेरि चाहिँ अब हुन्छ नि प्याडहरू कहिलेकाहीँ बोकेको हुँदैन, कपडा लगाएको हुँदैन, अनि महिनावारी क्लासमा हुने बित्तिकै अब लुगामा दाग लाग्यो भनिसकेपछि त्यो चाहिँ यस्तो डरको, हजुर त्यो एकदम त्यो चाहिँ म आफूले पनि भोगेर आएको थिएँ होइन।
डर त्रासको कुरा हुन्छ।
त्यसैले मैले चाहिँ आफूले पनि भोगेको र अरू किशोरीहरूले अहिलेसम्म पनि त्यो समस्या भोगिराख्नु परेको देखेर चाहिँ यो मालाको बिचमा रहेको हात्ती छ नि, यसलाई चाहिँ सार्न सकिन्छ कि। सो अब म चाहिँ आफू आज मेरो महिनावारी भएको 5 दिन छ भने मैले ठ्याक्कै यसलाई लगेर यहाँ झुन्डाइदिने भएँ।
ओके ओके
त्यसैले हरेक दिन मैले आफ्नो काउन्ट गर्दै चाहिँ आफू कुन दिन महिनावारी हुन्छु र ठ्याक्क महिनावारी हुने दिन आउन लागिसकेपछि चाहिँ प्याड ब्यागमा राखेर म बाहिर निस्किने गर्छु होइन।
ओके।
त्यसैले
यो एउटा पनि यो रिमाइन्डर टुल जस्तो बन्ने भयो होइन, जसले गर्दा
हजुर रिमाइन्डर टुल पनि भयो। अनि साथी साथी बिच अब हेर्नुहोस् त कत्रो टल्किने छ होइन, अनि किशोरीहरूलाई चाहिँ एकदम रमाइलो पनि लाग्ने रहेछ कि लगाउन, अनि साथी साथी बिच गफ गर्ने एउटा कम्युनिकेसनको माध्यम पनि भएको छ भने पेरेन्ट्सहरूलाई पनि एक हिसाबले बुझाउनको लागि चाहिँ यसले गर्दा धेरै सहज भएको छ।
अझ तपाईँले भनेको थियो यो देखिसकेपछि ए यसको महिनावारी हुने समय पनि आएछ अथवा भन्ने पनि थाहा हुने भयो जेनरल सामान्यतयामा कुनै व्यक्तिहरूलाई पनि यो त जुन यो महिनावारी माला हामीले प्रयोग गऱ्यौँ भने पनि यो के हामीले चाहिँ महँगो हुन्छ कि के गर्नुपर्छ, यो चाहिँ कि घरमै बनाउन सकिन्छ?
हजुर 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 यो मालाहरू चाहिँ हामीले सुरुमा यो माला त अब केही आइडिया थिएन, अगाडि जे समस्या देखिएको थियो एउटा कुपोषणको समस्या, एउटा महिनावारीको समस्या, त्यो सल्भ गर्नलाई मात्रै बनाएका थियौँ। तर पछि जाँदै गर्दा चाहिँ यसलाई नै हामीले उद्यमशीलताको बाटो पनि बनाउन सक्ने चाहिँ हामीले त्यो अपर्च्युनिटी देख्यौँ। र त्यसैले गर्दाखेरि चाहिँ यो मालाको लागि चाहिँ हामीले लोकल ह्यान्डिक्राफ्टमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा हुन्छ नि इन्कम सोर्सको बाटो पनि बनाइदिएका छौँ र उहाँहरूले चाहिँ हाम्रो लागि माला बनाइदिनुहुन्छ। र यसको लागि महिला यो ह्यान्डिक्राफ्टमा काम गर्ने महिलाहरूले चाहिँ प्याकेजिङ ब्याग पनि उहाँहरूले बनाइदिनुहुन्छ होइन।
ओके।
त्यसै गरी हामीले चाहिँ यो अब जुन ग्रामीण क्षेत्र होइन कि सहरी क्षेत्रमा जसले चाहिँ यो किन्न सक्नुहुन्छ, अनि कसैले साथीलाई गिफ्ट दिनुपर्ने हुन्छ, कोहीको महिनावारी भएपछि, कोहीको चाहिँ अब गर्भवती भएको छ भने उहाँलाई गिफ्ट दिन सक्नुहुन्छ। अनि कतिपय संस्थाहरूले चाहिँ आफूले यही क्षेत्रमा काम गरिराख्नु भएको छ भने आफ्नै प्रोग्राममा पनि हाम्रो ब्रेसलेट चाहिँ एज एन एडिसन त्यसरी पनि दिने गर्नु भएको छ। त्यसैले किन्न सक्ने क्षमता भएकोहरूले चाहिँ यो माला किन्न सक्नुहुन्छ हाम्रो संस्थाबाट। र किन्न नसक्नेहरूको लागि चाहिँ हामीले अहिले के गरेका छौँ भने, जस्तो तपाईँले यो किन्न सक्ने क्षमता छ भनेपछि तपाईँले एउटा माला किन्नुभयो भने एउटा गाउँमा जसले चाहिँ यो किन्न सक्नुहुन्न उहाँलाई चाहिँ हामीले फ्रीमा दिन्छौँ कि। So you buy one, you give one to someone else.
Okay, भनेपछि त मैले किन्दा पनि अरूलाई पनि फाइदा हुने भयो होइन त?
हजुर हजुर।
ओके, एकदमै। कतिको प्रभावकारी हुँदो रहेछ तपाईँ जब यो फिल्डमा जाँदै गर्दा कस्तो फिल गर्नुभयो?
कोभिडले पक्कै पनि होइन हाम्रो काममा अलि धेरै नै गाह्रो भएको छ, किनभने हाम्रो सबैजना यङ हुनुहुन्छ होइन, अनि सबै हामीले चाहिँ टिममै गर्नुपर्छ यो काम भनेको। अनि धेरै हाम्रो काममा चाहिँ ह्युमन इन्टरेक्सन हुन्छ कि, किनभने आमालाई बुझाउनु पर्यो, उहाँको कुपोषणको जाँच गर्नु पर्यो होइन, दिएर मात्र पनि भएन।
यो दिएर मात्रै पनि भएन होइन, यसको बारेमा पनि उहाँहरूलाई यो भने के हो होइन, रङको कुरा बुझाउनु पर्यो, दिनको कुरा बुझाउनु पर्यो होइन।
हजुर हजुर हो, त्यो हिसाबले चाहिँ एकदम काम चाहिँ धेरै नै छ अनि धेरै नै लाग्छ।
एकदमै
त्यही भएर कोभिडले इन अ वे अलिकति गाह्रो चाहिँ भएको छ, तर पनि हामीले काम गर्न चाहिँ रोकेका छैनौँ।
प्रभावकारिता त कस्तो रहेछ यसको, विशेष गरी यो हाम्रो यो मालाको चाहिँ?
हामीले जब यो सुरुवातमा चाहिँ यो लुबुमा नै हामीले यो पाइलट टेस्ट गरेका थियौँ, जहाँ चाहिँ हामीले महिलाहरूलाई अब हामीले माला बनाएर मात्र होइन कि एक्चुअलमा इफेक्टिभनेस चाहिँ कस्तो छ भनेर अध्ययन गरेका थियौँ। जसको लागि चाहिँ जोसुकै महिला आउनुहुन्छ पहिला उहाँको अहिले कति थाहा छ त उहाँलाई पोषणको बारेमा होइन, अनि कस्तो कस्तो प्र्याक्टिसेस छ त्यो सबै हामीले डेटा कलेक्ट गर्थ्यौँ। र त्यसपछि चाहिँ उहाँहरूलाई एउटा लेभलको काउन्सिलिङ दिएर, माला दिएर, त्यो इन्फर्मेसन कार्ड दिएर घर पठाउँथ्यौँ। र एक महिनापछि हामी होम भिजिट गएर जुन पहिला उहाँको ज्ञान थियो
त्यो अनि जस्तो खालको प्र्याक्टिस उहाँले गरिराख्नु भएको थियो। 1 मन्थ पछि हामी गएर उहाँको किचन पनि भिजिट गऱ्यौँ, उहाँले मालाहरू राखिराख्नु भएको छ कि छैन, त्यसलाई भ्याल्यु गर्नु भएको छ कि छैन पनि हेऱ्यौँ र त्यसै गरी त्यो मालाले भनेअनुसार चाहिँ बच्चालाई खुवाइराख्नु भएको छ कि छैन पनि हेऱ्यौँ। त्यसरी हामीले प्री र पोस्ट कम्पेयर गर्दाखेरि चाहिँ पोस्टमा चाहिँ उहाँको त्यो ज्ञानको लेभल चाहिँ वृद्धि भएको पायौँ कि। अनि ज्ञानको वृद्धि भनेको नै एउटा व्यवहार परिवर्तनको लागि पहिलो खुड्किला हो।
एकदम
त्यसैले हाम्रो लागि चाहिँ त्यो एउटा एकदम पोजिटिभ रिजल्ट चाहिँ हामीले पायौँ र त्यसको प्रभावकारिता पनि बिस्तारै देखिँदैछ।
यसले अझै तपाईँहरूलाई मोटिभेट पनि गर्यो होला अगाडि बढ्नका लागि होइन?
हजुर,
यस्तो क्रिएटिभ आइडिया होइन, यस्तो जस्तै सामान्यतया यस्तो तालिमहरू प्रशिक्षणको धेरै हुन्छ होइन, हामीले पनि सुनेका छौँ, हामी पनि कहीँ आबद्ध पनि भएका छौँ, पढा पनि थियौँ होइन।
हो,
यस्तो क्रिएटिभ आइडिया हुन्छ नि, यसबाट चाहिँ हाम्रो समाजलाई राम्रोसँग बुझाउन सकिन्छ भन्ने सोच चाहिँ कसरी विकास भयो, विशेष गरी तपाईँहरूको टिममा अथवा अझ तपाईँमा भनौँ होइन?
हजुर। अब अफकोर्स यो सबै जे छ होइन, अहिले म यहाँ छु भने त्यो सबै टिम एफर्टले नै गर्दा भएको हो। हाम्रो टिम नै कस्तो छ भने एकदम डाइभर्स युवाहरू छ कि। अब म जनस्वास्थ्यको छु भने कोही डिजाइनको एक्सपर्ट हुनुहुन्छ, कोही सोसल वर्कको हुनुहुन्छ, कोही फार्मासिस्ट हुनुहुन्छ होइन, अनि कोही नर्स हुनुहुन्छ। यसरी सबै मान्छे टुगेदर आएर चाहिँ हामीले काम गरिरहेको भएर पनि एउटा आइडिया चाहिँ बेटर हुँदै गयो, काम बेटर हुँदै गयो। सुरुको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म आफै एउटा जनस्वास्थ्य कर्मी, म विभिन्न गाउँहरूमा जाँदाखेरि त्यहाँको हेल्थ पोस्ट भिजिट गर्थेँ अनि कम्युनिटीहरूमा महिलाहरूले कसरी ज्ञानहरू लिनु हुँदो रहेछ भनेर बुझ्थेँ। अब हेल्थ पोस्टमा जाँदाखेरि ब्यानर छ, पुरा टेक्स्टमा लेखा छ यो यो गर्नुपर्छ भनेर, तर त्यहाँ महिलाहरू आउनुहुन्थ्यो, कसैले त्यहाँ एक झलक पनि लगाउनु भएको हुन्थेन होइन। अनि हामीले चाहिँ त्यही ब्यानरको कुरा एउटा हातैमा होइन, रिमाइन्डर एउटा टेक्स्ट नम्बर 1 अक्षरमा नभए पनि सजिलै बुझ्न सकिने चाहिँ कस्तो हुनसक्छ भनेर निकालेको चाहिँ यो आइडिया हो। तर यो आइडिया पनि फेरि यसको हिस्ट्री हेर्ने हो भने चाहिँ हामीले मल्टिपल आइडिया चाहिँ जुन चाहिँ फेल खाएको छ होइन। अब हामीले त्यो बेलामा चाहिँ कस्तो सुरुमा थाहा नहुँदाखेरि यो समस्या चाहिँ यो गर्दा ठिक होला भनेर आफ्नो हिसाबले अज्युम गर्ने क्या। सो त्यो बानीले गर्दाखेरि चाहिँ
के के गर्नुभएको थियो भन्नु त यहाँसम्म आइपुग्ने यसो स्ट्रगल चाहिँ?
अब सुरुमा भन्नुपर्दाखेरि त अब हामी सबै यङ मान्छे, धेरै हाम्रो मेजोरिटी केटीहरू थियो होइन। अब छोरीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यो त हजुरहरूलाई थाहा नै छ। अनि त्यसमाथि पनि हाम्रो अब ग्रोन अप हुँदाखेरि नै होइन, while we were growing up एउटा चाहिँ छोरी मान्छे भएपछि अब धेरै फिल्ड नजाऊ होइन, अरू मान्छेहरूसँग धेरै कुरा नगर, यस्तो हुँदाखेरि नै अलिकति आफ्नो लिडरसिपमै डाउट हुने कि। सो आफूले केही राम्रो गरिरहेको छु भने पनि म यो डिजर्भ गर्दिनँ कि भन्ने खालको सोचले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा पछि पारिरहेको थियो। तर पनि अब कन्सिस्टेन्टली लागिराख्दाखेरि चाहिँ हामीले विभिन्न आइडियाहरू पनि निकाल्यौँ। त्यो बेला एउटा मोबाइलको एप बनाउनेदेखि लिएर होइन, एउटा घडी बनाउनेदेखि लिएर अनेकौँ आइडियाहरू निकालेका थियौँ। तर त्यसमा चाहिँ कुनै खर्चले नधान्ने हुन्थ्यो भने कुनै समुदायले यस्तो पनि हुन्छ, यस्तो त हामीलाई काम छैन भनिदिने पनि हुन्थ्यो। त्यस्तो मल्टिपल आइडियाजहरू हुँदाखेरि हामीले चाहिँ के पत्ता लगायौँ भने जसलाई समस्या पर्या हो सुरुमा उसकोमा जानु पर्यो कि। हामी यहाँ एज एन एक्सपर्ट भएर यसरी यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा उहाँहरूलाई चाहिँ के चाहिएको छ त, त्यहाँ चाहिँ के समस्या परेको छ भने त्यसरी खोतल्दा खोतल्दा चाहिँ बल्ल आएर यो आइडिया आएको हो। सुरुमा त आउँदाखेरि अब के यो जन्तर मन्तर गर्नु लाग्यो कि के गर्नु लाग्यो भन्ने खालको पनि एटिट्युड थियो। अनि कोहीले चाहिँ अब ए जाबो मालाले के हुन्छ र होइन भन्ने खालको पनि थियो। सो सुरुमा चाहिँ त्यस्तो नेगेटिभ एटिट्युडहरू पनि थियो।
सामान्यतया कहिलेकाहीँ मन्दिर सन्दिर यताउता घुम्न जाँदाखेरि लगाएर आउने पनि ट्रेन्ड हुन्थ्यो, त्यो हामीले वास्ता गर्दैन थियो होइन।
हजुर हो।
तर तपाईँले यदि त्यही कुरालाई आज तपाईँले यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यो चाहिँ एकदमै इफेक्टिभ टुल्स हो भन्ने कुरा आत्मसात गराइसक्नु भएको छ। अब यो यति धेरै तपाईँले सोचमा विकास गर्नुभयो, एउटा टिम आउनुभयो, सोचाइ जस्तो संस्था स्थापना गर्नुभयो होइन, अहिले चाहिँ कसरी काम गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अब अहिले सोचाइले मुख्य गर्ने भनेको चाहिँ महिला, बालबालिका र किशोरीहरूको लागि नै हामी काम गरिरहेको चाहिँ उहाँको पनि स्वास्थ्य र पोषण सुधार। अब पोषण भन्ने कुरा चाहिँ अब बुझ्दै जाँदाखेरि यस्तो कम्प्लेक्स रहेछ कि होइन। अब म यदि कुपोषित आमा छु भने मबाट जन्मिने बच्चा पनि कुपोषित हुन्छ, अनि ऊ पछि गएर कुपोषित किशोर किशोरी हुनसक्छ होइन। त्यसैले त्यो किशोरीले फेरि अर्को बच्चा जन्माइन् भने के हुन्छ त, त्यो एउटा लाइफ साइकल के चल्दै आएको कति जेनेरेसनदेखि चल्दै आएर चाहिँ अहिले पनि हाम्रो नेपालमा चाहिँ लगभग 36%लाई चाहिँ यो स्टन्टिङ अथवा पुड्कोपना भने यो निको नै नहुने किसिमको कुपोषण हो होइन। अहिले पनि त्यो समस्या चाहिँ एकदम धेरै छ। किशोरीहरूमा रक्त अल्पताको त्यस्तै ठुलो समस्या छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब यी समस्याहरूलाई मध्यनजर गरेर हामीले चाहिँ नवीनतम सृजना, शिक्षा र उद्यमशीलता मार्फत चाहिँ समाजलाई सुधार गर्ने चाहिँ एउटा मिसन लिएर अगाडि बढिरहेका छौँ।
बोनिताजी अर्थात् तपाईँको संस्था होइन धेरै अवार्डबाट सम्मानित पनि भइसक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्ड सँगसँगै विभिन्न अघि मैले सुरुवातमा पनि भनेको जस्तै अहिले त्यो सँगसँगै तपाईँ goalkeeper global goals progress award 2020बाट पनि सम्मानित भइसक्नु भएको छ।
यो सम्मान अवार्डहरू पाउँदै गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ तपाईँलाई?
अब कहिलेकाहीँ त आफैलाई पनि अचम्म लाग्छ, किनभने म जस्तो खालको थिएँ सानैदेखि, त्यो कहिले आफूमा त्यो लिडरसिप छैन, त्यो क्षमता नै छैन भन्ने फिल गर्ने मान्छे अहिले आएर विश्वले मलाई तिमी यस्तो युथहरूको लागि इन्सपिरेसन, तिमी यस्तो लिडर, तिम्रो संस्था यस्तो, तिम्रो टिम यस्तो भनेर सबैजनाले यस्तो प्रोत्साहन गरिराख्नु हुँदाखेरि चाहिँ एउटा खुसी त लाग्छ नै, त्यस सँगसँगै एउटा ठुलो जिम्मेवारीको बोध पनि हुन्छ कि सबैजनाले अब हामीमा आश गर्नुभएको छ होइन, म लगायत मेरो टिम सबैजनालाई चाहिँ अब हामीले यति मात्रै होइन अब अझै धेरै काम गर्नु बाँकी छ भन्ने फिल पनि हुन्छ। र जब काम स्टार्ट गरेका थियौँ त्यो कुनै अवार्ड जित्न या केहीको लागि थिएन, हामीले आफ्नो आँखा अगाडि जे समस्या देखाएको थियौँ त्यो एज अ युथ हामीले सल्भ गर्नुपर्छ। जहिले पनि सरकारको या अरू संस्थाको मुख ताक्ने भन्दा पनि हामी एज अ युथ चाहिँ के दिन सक्छौँ त भन्ने खालको सोचले सुरु भएको सोचाइ थियो। र अहिले चाहिँ त्यो अवार्ड पाउँदाखेरि चाहिँ अफकोर्स एकदम धेरै मोटिभेटेड चाहिँ छौँ कि अब धेरै काम चाहिँ अझै गर्न बाँकी छ।
निकै त्यो गरुको लाग्छ होला नि कहिलेकाहीँ त यो धान्न सकिन्छ कि सकिँदैन भनाइको मतलब कस्तो हुन्छ, त्यो धेरै त्यो सम्मानहरू पाइसकेपछि भोलि हामी कन्टिन्यू गर्न सक्छौँ कि सक्दैनौँ, भोलि यसको प्रभावकारितालाई भोलि कतिको हामीले हाम्रो समुदायमा हाम्रो जो आमाहरू जो हाम्रा भाइ बहिनीहरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले इफेक्टिभ बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने डर लाग्छ कहिलेकाहीँ?
हजुर, एभ्री डे लाग्छ। अब बाहिरतिर मानिसहरूले हेर्नु हुँदाखेरि चाहिँ ओहो यति छोटो टाइममा उसले यस्तो गर्यो, उसको त कस्तो सबै लाइफ बनिहाल्यो भन्नुहुन्छ, तर होइन, एभ्री डे म एउटा नयाँ न नयाँ च्यालेन्ज म लगायत मेरो टिम हामी डिल गरिरहेका हुन्छौँ र त्यो नयाँ अब्सट्याकल चाहिँ आइ नै रहेको छ कि। अनि यो चाहिँ सायद जर्नी नै हो, लर्निङ अझै पनि गर्दैछु म, अझै पनि सिक्दैछु।
डेफिनेटली। सँगसँगै जस्तै तपाईँलाई आजभन्दा ठ्याक्कै समय तोक्दाखेरि आजभन्दा 10 वर्ष अगाडि बोनितालाई तपाईँको घर समाज अथवा भनौँ देशले नै ऊ त चिन्दै चिन्दैन थियो भनौँ न होइन, अनि घर परिवारले पनि ल छोरी त हो अनि अरे समाजमा बोनिता हो भन्ने समाज थियो होला, तर आज त्यही समाजले बोनितालाई के भन्छ?
म यसको एउटा इक्जाम्पल नै दिन सक्छु तपाईँलाई। जस्तो यो अवार्डहरू हुनुभन्दा पहिला चाहिँ एउटा हुन्छ नि, कुनै पनि छोरी मान्छेको लागि चाहिँ अब तिमी 20-25 वर्ष पुग्यो भने अब तिम्रो एन्ड गोल भनेको तिमी बिहा गर्ने हो, तिमीले एउटा परिवार धान्ने हो भन्ने खालको सोच हुन्छ होइन। सो म पनि इन अ वे त्यही मेन्टालिटीको शिकार, किनभने म यही सोसाइटीको पार्ट हो। मैले पनि सायद त्यही सोचेको थिएँ 10 वर्ष अगाडि म यस्तो हुन्छु। अनि मैले जब अलिकति राम्रो काम गर्दै गएँ होइन, म मात्रै होइन, मेरो परिवार मात्रै होइन, मेरो इभन अराउन्डको मान्छेहरू, सराउन्डिङको मान्छेहरूले पनि आफ्नो पनि छोरीहरूलाई उनीहरूले पनि सक्छ भन्ने खालको एउटा मेसेज चाहिँ दिन सकेको छु। र जुन एकजना हुनुहुन्थ्यो मेरो रिलेटिभ भनौँ, उहाँहरूले चाहिँ जहिले पनि मेरो बुवा आमालाई चाहिँ अब छोरीको बिहा गरिदिने बेला भयो बेला भयो भनेर भन्नुहुन्थ्यो कि पहिला चाहिँ जब मलाई मान्छेहरूले चिन्नुहुन्थ्यो या हाम्रो काम यति भइसकेको थियो। यो रिसेन्टली ग्लोबल गोलकिपर अवार्डको अनाउन्समेन्ट भइसकेपछि उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, मैले तिम्रो बाबालाई जहिले यस्तो तिम्रो बिहा गरिदिनु पऱ्यो भन्थेँ, तिम्रो प्रोग्रेस देखेर आज मैले बाबालाई छोरीलाई अब जे गर्न मन छ उसको चोइसले गर्न दिनुहोस् भनेर भने भनेर फोन गर्नुभयो कि। अनि त्यहीबाट थाहा हुन्छ कि एउटा सानो लेभलमा भए पनि ट्रान्सफर्मेसन चाहिँ मैले गर्नु सकेको रहेछु समाजको सोच मेन्टालिटीमा, जुन छोरीहरू चाहिँ भनेको एउटा घर गृहस्थी सम्हाल्ने मात्रै हो भन्ने लिमिटेड त्यो रोल थियो नि, I think त्योभन्दा बियोन्ड पनि हुनसक्छ भनेर म जस्तै युथ अनि त्यसै गरी परिवार समुदायलाई पनि त्यो एउटा मेसेज चाहिँ दिन सकेको छु जस्तो लाग्छ।
अब विशेष गरी हाम्रा युवा साथीहरू होइन, जो युवा साथीहरू केही हुँदैन यो देशमा होइन, केही गर्न सकिँदैन, धेरै धेरै साथीहरूमा त छैन तर काम मेहनत गर्नुभएको छ, तर कैयौँ युवाहरूमा अब पढाइ लेखाइ पनि त्यस्तै हो, अब यसो तयारी भयो भने बरु खाडी मुलुकतिर कामसाम गर्न जान सकिन्छ भन्ने सोच विकास भइरहेको मेबी सायद समाजको परिवेशले पनि हुन्छ। त्यस्ता युवाहरूलाई तपाईँ बोनिता भएर के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू जे सोचबाट गइराख्नु भएको छ नि, म पनि कुनै समयमा त्यही सोचबाट गइरहेको थिएँ कि मेरो पनि बाहिर गयो भने चाहिँ एकदमै राम्रै हुन्छ होला भन्ने खालको सोच थियो, अनि यो देशमा केही गर्न सकिन्न भन्ने एउटा वितृष्णा खालको पनि थियो होइन। तर अब आफूले केही मेरो प्यासन हुन्छ नि, आफूलाई केमा काम गर्नु मन छ त्यो एउटा रेकग्नाइज गरिसकेपछि चाहिँ तपाईँले त्यसमा आफ्नो मेहनत लगाउनु भयो, लगनशीलता लगाउनु भयो र सबैभन्दा इम्पोर्टेन्ट कुरा धैर्यता है। कतिपय साथीहरूले केही सुरुवात गर्नुहुन्छ, हो हाम्रो देशको इन्भाइरोमेन्ट युथ फ्रेन्डली छैन, युवाहरूलाई अहिले पनि डिसिजन मेकिङ रोलहरूमा त्यस्तो पोजिसनहरू दिइँदैन, युवा भनेको खालि भविष्यका कर्णधार भविष्यका कर्णधार भनेको छ, अब वर्तमानको परिवर्तनकर्ता भनेर हामीलाई एक्सेप्ट पनि गरिँदैन।
त त्यो ट्रेन्डले गर्दाखेरि पनि त्यो नैराश्यता चाहिँ म बुझ्छु, किनभने म पनि त्यही युवा हुँ।
एकदम।
तर सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले अघि भनेको मेहनत, धैर्यता र जुन आफ्नो प्यासन हो त्यसलाई राम्रोसँग रेकग्नाइज गर्नुभयो र आफू गर्न सक्छु भन्ने विश्वास राख्नुभयो भने, तपाईँले आफूले आफूमा विश्वास गर्नुहुन्न भने आफूभन्दा नचिनेको मान्छेले कसरी विश्वास गर्छ झन्, होइन? त्यसैले आफूमा त्यो विश्वास राखेर धैर्यताका साथ अगाडि बढ्नुभयो भने चाहिँ जे तपाईँको लक्ष्य छ होइन, त्यो चाहिँ अवश्य पुरा गर्न सकिन्छ। अब अहिले मेरै इक्जाम्पल दिनुपर्दा एउटा सानो आइडियाबाट सुरु भएको सानो माला जुन चाहिँ त्यति बेला कसैले पनि वास्ता गरेको थिएन, तर अहिले आएर यो लेभलमा 4 वर्षमा हामीले यति प्रोग्रेस गर्न सकेका छौँ। र 4 वर्षभन्दा अगाडि जुन मैले जनस्वास्थ्य विषय पढेको थिएँ, लगभग 7 वर्ष भइसक्यो म यस क्षेत्रमा लागेको होइन, तर 7 वर्षमा बल्ल मान्छेहरूले अलिकति चिन्दै हुनुहुन्छ भनेपछि मैले सायद त्यो 1-2 वर्षमै आफ्नो कामको रिजल्ट नदेख्दा छोडेको भए त म यहाँसम्म कहिले आउँदै आउँदैन थिएँ।
पक्कै पनि
त्यही भएर त्यो कन्सिस्टेन्सी चाहिँ राख्नुहोला अनि आफ्नो मेहनतमा अनि आफूमा चाहिँ विश्वास राख्नुहोला।
विश्वास गर्नुपर्छ। अहिले जस्तो नेपाल सरकारले जस्तो तपाईँ हामीलाई काम गर्नका लागि दिएको वातावरण इनफ छ कि केही गर्नुपर्छ जस्तो लाग्छ?
एउटा चाहिँ के अनफर्चुनेट छ हाम्रो अब सरकार मात्र होइन, हाम्रो सोसाइटी नै त्यस्तै छ कि एउटा कुनै मिडियाले ल यो मान्छेले यस्तो गर्यो या कुनै अन्तर्राष्ट्रिय लेभलमा तपाईँलाई एउटा अवार्ड नजितेसम्म कसैले तपाईँको भ्याल्यु बुझ्दैन है। त्यही भएर चाहिँ I think त्यो माइन्डसेट चाहिँ हाम्रो चेन्ज गर्नुपर्छ कि हाम्रो लोकल लेभलमै कति राम्रो राम्रो काम गरिराख्नु भएको युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यस्तो खालको प्लेटफर्महरू दिनु पऱ्यो, रेकग्नाइज गर्नु पऱ्यो। त्यो गरिसकेपछि नै युवाहरूलाई पनि ल हामीलाई साथ र सहयोग छ भन्ने हुनु पऱ्यो, हुन्छ। अनि त्यसपछि अर्को अब हामीलाई युथहरूलाई अपर्च्युनिटिजहरू चाहिँ धेरैभन्दा धेरै चाहियो कि अब युथलाई चाहिँ अब जब रिक्वायरमेन्टहरू अप्लाई गर्नु पऱ्यो भने पनि भर्खर ब्याचलर पास भएको हुन्छ, संस्थाहरूले माग्दाखेरि चाहिँ 5 वर्षको एक्सपिरियन्स माग्नुहुन्छ कि। सो खोइ त कि तपाईँहरूले दिनुहोस् त्यस्तो खालको अपर्च्युनिटी हामीलाई ग्रो हुनलाई होइन। अनि त्यसै गरी सरकारको तर्फबाट पनि अब युवाहरू अहिले कति धेरै उद्यमशीलतामा आइराख्नु भएको छ भने जस्तो रिसेन्टली चाहिँ अहिले कतिजना चाहिँ यो लकडाउनको बेला व्यवसाय सञ्चालन गर्नु नसकेर होइन त्यो सबै बन्द गरिराख्नु भएको छ होइन। त्यसैले उहाँहरूको लागि चाहिँ राहत प्याकेजहरू चाहिँ सरकारले ल्याउनु पर्यो, किनभने युवाहरू त गर्न रेडी हुनुहुन्छ, खालि हामीलाई त्यो इन्भाइरोमेन्ट मात्रै चाहिएको हो।
एक्ज्याक्टली। हुन्छ बोनिताजी, समय दिनुभयो, एकदमै बहुमूल्य समय, अनि हाम्रा हरेक किशोर किशोरीहरू, युवाहरू, आमा बुवाका लागि एकदमै सान्दर्भिक भनाइराखिदिनु, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले बोनिता शर्मालाई सुन्नुभयो होला। बोनिता शर्माले सानो कामको सुरुवात गर्नुभयो, आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनिनुभयो। तपाईँले भन्नुभएका हरेक शब्दहरूलाई याद गर्नुहोस् त, ठुलो काम गर्नु पर्दो रहेनछ, टाढा गएर गर्नु पर्दो रहेनछ। तपाईँको आफ्नै घर र आफ्नै सोचलाई मात्रै विकास गर्न सक्नुभयो भने हामीले धेरै महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्दो रहेछौँ भन्ने कुरा आज बोनिता शर्माको छलफलबाट र यो अन्तर्वार्ताबाट तपाईँले बुझ्नुभयो होला भन्ने पूर्ण अपेक्षा गर्छौँ। यो कार्यक्रम हेर्नुभयो होला, हेरिसकेपछि के सिक्नुभयो र अझै के सुधार्नुपर्छ भन्ने पनि तपाईँलाई के लाग्छ भने हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्ने पूर्ण अपेक्षा गर्दै म निरज नेउपाने आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।